नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला, साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनुहोला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली इन्जिनियर एसोसिएसन निर्वाचनमा पार्टी निकट Centre for Democratic Engineers Nepal सिडेनको उम्मेदवारले जिताउन एकताबद्ध भएर लाग्न आग्रह गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले विद्यमान समस्या समाधान गर्ने क्रममा प्रतिफल देखिने गरी कार्य सम्पादन गर्नुपर्नेमा जोड दिएका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 स्थित कुडेलबाट सुनकोशी नदीमा खसेको बुलेरो जीप भेटिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार बिचौलियाहरू बनाइएको भ्रष्टाचारीहरूको सरकार भएको बताएका छन्। राजमार्ग अन्तर्गत तनहुँको अबु खैरानी नजिकै शुक्रबार भएको बस दुर्घटनामा ज्यान गुमाएको 27 यात्रुको शव भारत पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको बताएका छन्। प्रतिनिधि सभाका उपसभामुख इन्द्र राणा मगरले बाल संरक्षण सम्बन्धी एकीकृत कानुन आवश्यक रहेको बताएकी छन्। 27 जना भारतीय नागरिक ज्यान जाने गरी भएको बस दुर्घटनाको विषयमा शनिबार गृह मन्त्रालयले भारतका युवा, महिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खसेङलाई ब्रिफिङ गरेको छ। गृहमन्त्री रमेश लेखक त्रिवि शिक्षा अस्पतालमा पुगेर बस दुर्घटनामा परी घाइते भएकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले आन्तरिक अनुशासनमा कडाई गरेको छ। पार्टीभित्र कुनै सदस्यले कुनै किसिमले आफ्नो निहित स्वार्थ राखी या कुनै किसिमले समाजलाई नकारात्मक असर हुने काम गरेको पाइएमा पार्टीले जानकारी गराउन सर्वसाधारणलाई अपिल समेत गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। शनिबार अपरा पार्टीका उपसभापति डीपी अर्यालले पार्टी कार्यालयबाट घन्टी बजाएर अभियानको सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जेल नेल भोगेर आजको सफलतामा आइपुगेको बताइएका छन्। कमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहँदा Belt and Road Initiation BRI परियोजना झन्डै कार्यान्वयन आइसकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो विदेश भ्रमणमा अमेरिकाबाट हुने भएको छ।